शनिबारबाट छठ पर्व सुरु, पहिलो दिन नुहाए खाए। अनुमति नलिई जेनजी बन्दै माइतीघरमा प्रदर्शन गर्ने 50 जना पक्राउ। महसुल विवाद नसुल्झिएपछि थप 18वटा उद्योगको लाइन काटियो। कुन कुन उद्योगको लाइन काटियो आजको समाचारमा हेर्नुहोस्। तराईमा मनाइने छठ पर्व अहिले हिमाल र पहाडी क्षेत्रमा पनि मनाउने क्रम बढ्दै। छठ घाटका लागि काठमाडौँ महानगरले तोक्यो 8 स्थान। जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुने प्रहरी प्रमुखको भनाई। ओली लेखक बालेन्द्र सुदन विरुद्धका जाहेरी तामेलीमा। रुकुम पश्चिम दुर्घटना, मृतक 6 जनाको पहिचान खुल्यो, 10 जना घाइते। जेनजी आन्दोलनमा तोडफोड र आगजनी भएपछि हायात होटल बन्द। होटल बन्द भएपछि प्रधानमन्त्रीको चासो, अर्थमन्त्रीले गरे व्यवस्थापनसित छलफल। विवादमा अमन प्रताप अधिकारी संसद भवन जल्दा अश्लील शब्दसहित भिडियो बनाएका खेलाडी समेत रहेका अमन प्रताप अधिकारीको व्यापक आलोचना। जलिरहेको संसद भवन अगाडि मनाएका थिए हर्षोल्लास। उनले बारम्बार दोहोऱ्याएको शब्द देखि जल्यो तेरो देश। पोखरामा कुटपिटबाट एकजनाको मृत्यु। 2 सातादेखि बेपत्ता 13 वर्षीय बालिकाको शव विवश अवस्थामा भेटियो। युनिभर्सल मेडिकल कलेजका नर्स सातौं दिन पनि आन्दोलनमा। नेकपा एमालेका उपमहासचिव ग्यावालीको भनाई जेनजी लगायतका माग सम्बोधन गर्न संसद पुनर्स्थापना गर्नुपर्छ। भीमफेदी कारागारबाट भागेका कैदीको गैँडाकोटमा हत्या। तोसीमा कार्कीले दोहोऱ्याइन् रविको विकल्पका लागि पुनर्गठनको एजेन्डा उठाएको होइन। सुरक्षा निकायसँगको छलफलपछि दलहरूलाई सरकारको अपिल, अब सडकमा होइन संवादमा लागौं। हामी नेपाल नामक एनजिओका संस्थापक सुदन गुरुङले हजारवटा सिंहदरबार बनाइदिन्छु भनेपछि चर्को आलोचना। माओवादी केन्द्रको भनाई कुनै दलसँग पनि एकताको टुङ्गो लागेको छैन। महोत्तरीको बगैमा नेपाल भारतको साझा छठ घाट। मोटरसाइकल दुर्घटनामा कृषि कार्यालय प्रमुखको निधन। एकै दिन करिब 7000 पर्यटक पुगे मुस्ताङ। पर्यटकलाई होटल बुक गरेर मात्र आउन अनुरोध। सडक अस्तव्यस्त। चुनावलाई चाहिने 400 सवारी साधन उपलब्ध गराउन चीन र भारत दुवै तयार। दुवै मुलुकबाट आधा आधा लिने नेपालको योजना। जेनजी आन्दोलनका कारण नेप्सेमा सूचीकृत 2 कम्पनी अनिश्चितकालका लागि बन्द। चन्द्रागिरी केबल कारमा पनि आगजनी र तोडफोडपछि अनिश्चितकालका लागि बन्द। धान्दुकमा पर्यटक भरिभराउ, व्यवसायीले भने फोन गरेर मात्रै आउनुहोस्। त्रिदेशीय महिला फुटबल इरानसँग नेपाल 3-0ले पराजित। भारतले भन्यो शिरमा बन्दुक राखेर अमेरिकासँग व्यापार सम्झौता गर्दैनौँ। युक्रेन सहायताका लागि जम्मा गरिएको रुसी सम्पत्ति प्रयोग गर्ने विषयमा युरोपेली संघ असफल। र हंगरीलाई बाह्य हस्तक्षेप विरुद्ध राष्ट्रको साथमा उभिन प्रधानमन्त्रीको आग्रह। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ छठ पर्व सुरु भएको सम्बन्धी प्रसङ्गबाट। सूर्यदेवको आराधना गरी 4 दिनसम्म श्रद्धा र भक्तिपूर्वक मनाइने छठ पर्व विधिवत रूपमा सुरु भएको छ। पहिलो दिन नहाए खाए मनाइएको छ। यस दिन व्रतालुहरूले नदी वा पोखरीमा स्नान गरी आरवा अरवाइन भोजन ग्रहण गर्ने परम्परा रहेको छ। पारिवारिक सुख समृद्धि र सन्तानको कल्याणको कामनासहित मनाइने यस पर्वको दोस्रो दिन आइतबार खरना रहेको छ। आइतबार साँझ व्रतालुले चामल, सक्खर र दुधबाट खीर बनाएर प्रसाद स्वरूप ग्रहण गरी खरना विधि गर्ने गरिन्छ। तेस्रो दिन सोमबार छठको मुख्य दिन सौजकारकका रूपमा मनाइन्छ। यस दिन साँझ अस्ताउँदो सूर्यलाई पूजा सामग्री सहित जलाशय किनारमा अर्घ दिने चलन छ। अन्तिम दिन मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुनेछ। अन्तिम दिनलाई पारन भनिन्छ। छठ पर्व बाँसको ढाकी, ढगरी, माटोको कोसिया, कुरबार, हात्ती आदि लगायतका सामग्री अर्पण गरिन्छ। यस्तै ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा, तरकारी, मिठाई तथा विभिन्न फलफूल प्रसादका रूपमा सूर्यदेवलाई अर्घ अर्पण गरिन्छ। अर्घ दिने व्रतालुले 48 घण्टासम्म अन्न र पानी त्यागेर व्रत बस्ने परम्परा रहेको छ। त्यसैले छठलाई निष्ठा र कठोर साधनाको पर्व मानिन्छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर चढाइएको सामग्री प्रसादका रूपमा ग्रहण र वितरण गर्ने भएकाले यो पर्व सामाजिक सद्भाव र एकताको प्रतीकका रूपमा पनि लिइन्छ। तराई मधेसका बजारहरूमा अहिले पूजा सामग्री किनमेलको चहलपहल छ भने नदी, पोखरी र जलाशयका घाटहरू आकर्षक रूपमा सजाइएका छन्। जनकपुरको गंगा सागर, धनुष सागर, अङ्गरासर तथा दशरथ ताल जस्ता ऐतिहासिक जलाशयहरू नवदुलै झैँ सिँगारिएको छ। मिथिलाञ्चल र सम्पूर्ण तराई मधेस अहिले छठ गीतका मधुर स्वरले गुन्ज्यायमान बनेको छ।
स्थानीय प्रशासनबाट अनुमति नलिई काठमाडौँको माइतीघरमा प्रदर्शनका लागि पुगेका 50 जनालाई शनिबार नेपाल प्रहरीले हिरासतमा लिएको छ। शनिबार बिहानदेखि माइतीघरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोधपुछका लागि नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजिएको र अन्य जेनजी समूहबीच सम्भावित मुठभेडबाट प्रदर्शनकारीकै असुरक्षा हुने देखिएकाले सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। नियन्त्रणमा लिएका 50 मध्ये 24 महिला र 26 पुरुष छन्। जेनजी युनाइटेडका अगुवा मदन कार्कीले आफूहरूले स्वतन्त्र रूपमा प्रदर्शन गर्नका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति माग्दा नपाएको बताउनु भएको छ। उहाँले प्रहरी प्रशासनले प्रदर्शनकारीलाई नियन्त्रणमा लिनु लोकतान्त्रिक नभएको बताउनुभयो। हामी जेनजीहरू एकजुट हुनुपर्छ भन्ने सकारात्मक भावसहित जाउँ भनेर लागेका हौँ, तर हामीलाई रोकियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पाएनौँ, दिएन, खनालको भनाइ थियो। ट्रङ्क तथा डेडिकेटेड लाइनको महसुल विवाद नसुल्झिएपछि नेपाल विद्युत प्राधिकरणले थप 18वटा उद्योगको लाइन काटेको छ। प्राधिकरणले शुक्रबार साँझ ती उद्योगहरूको लाइन काटेको। सरकारी स्वामित्वको उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्ट बाहेक विवाद कायम रहेका सबै उद्योगको लाइन काटिएको प्राधिकरणका प्रवक्ता राजन ढकालले जानकारी दिनुभयो। प्रवक्ता ढकालका अनुसार यसअघि लक्ष्मी पूजाको भोलिपल्ट Jagdamba Steels, Reliance Spinning Mills, Shivam Cement, Ghorai Cement, Arghakhanchi Cement Industries र त्रिवेणी स्पिनिङ मिल्स गरी 6वटा उद्योगको लाइन काटिएको थियो। प्राधिकरणले बाँकी उद्योगहरूलाई तत्काल महसुलको पहिलो किस्ता बुझाउन चेतावनी दिए पनि उनीहरू किस्ता तिर्न नआएपछि लाइन काटिएको प्राधिकरणले जनाएको छ। अहिले विवाद रहेको मध्ये 14वटा उद्योगले महसुलको पहिलो किस्ता बुझाएका छन्। यस्तै डाबर नेपाल र सुदूरपश्चिम हवाई कार्यालयले यसअघि बुझाएको धरौटी रकम किस्ता तिर्न अपर्याप्त भएकाले उनीहरूको लाइन काटिएको छैन। त्यसैगरी Arihant Multifibre, Raghupati Jute Mill, Baba Jute Mill, United Cement प्राली, मारुति सिमेन्ट र पोलिफ्याक्स गरी 6वटा उद्योग अदालत गएकाले अदालतको आदेशअनुसार उनीहरूको लाइन पनि काटिएको छैन। बाँकी सबैको लाइन काटिएको प्रवक्ता ढकालले बताउनु भएको छ। असोज 10 गते बसेको प्राधिकरण सञ्चालक समिति बैठकले विवादित महसुल उठाउने निर्णय गरेपछि प्राधिकरणले उद्योगहरूलाई असोज 2 गतेसम्मको समय दिएको थियो। तर उद्योगीहरूले प्राधिकरणले तोकेको महसुल अन्यायपूर्ण भएको भन्दै नतिर्ने घोषणा गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले छठ पर्वका लागि काठमाडौँका 8 स्थानमा व्यवस्थापन गरेको छ। शनिबार काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले पत्रकार सम्मेलन आयोजना गर्दै हरेक वर्ष झैँ यस वर्ष पनि उपत्यकामा भव्य रूपमा छठ पर्व मनाउने विभिन्न 8 स्थानमा व्यवस्थापन गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार कमल पोखरी, गौरीघाट, बोक्सी दह, तिनकुने दोभान, टङ्केश्वर, बल्खु कुमारी क्लबको अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड र रामघाटका छठका लागि आवश्यक व्यवस्थापन गरिएको छ। उक्त स्थानमा केही दिनदेखि सरसफाई गरिरहेको र कुनै किसिमको समस्या भए महानगरमा सम्पर्क गर्न महानगर प्रहरी प्रमुख पाण्डेले आग्रह गर्नुभएको छ। छठ पर्व मनाउने स्थानमा सवारी साधन पार्किङ नगर्न आग्रह गर्दै उहाँले उक्त स्थानमा 350को संख्यामा सरसफाई कर्मचारीका साथै महानगर प्रहरी परिचालन गरिएको जानकारी दिनुभयो। छठ घाटका लागि तोकिएका स्थानमा भक्तजनसँग शुल्क उठाउन रोक लगाइएको पाण्डेले बताउनु भएको छ। तराईमा मनाइने छठ पर्व अहिले हिमाल र पहाडी क्षेत्रमा पनि मनाउने क्रम बढ्दै गएको छ। उल्लासका साथ नदी, ताल तलैया र पोखरीको किनारमा सिंगारिएर तयार पारिएका घाटहरू केराका थम्बा, झिलिमिली बत्ती बीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यलाई अर्घ दिएर छठ पर्व मनाउने गरिन्छ। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो आन्दोलनको बहानामा आपराधिक कार्यहरू पनि भएको उल्लेख गर्दै उनीहरूमाथि कारवाही हुने बताउनु भएको हो। प्रहरी महानिरीक्षक खापुङले समाजलाई धमिल्याउने आपराधिक गतिविधिहरूलाई प्रहरीले कुनै पनि हालतमा रोक्नुपर्ने भएकाले त्यस्ता तत्त्वलाई निशाना बनाएर अगाडि बढ्नुपर्ने अवस्था रहेको समेत बताउनुभयो। जेनजी आन्दोलनपछि प्रहरीको मनोबल खस्केको भन्ने भनाइमा सत्यता नरहेको उहाँको भनाइ थियो। प्रहरी महानिरीक्षक खापुङले जेनजी आन्दोलनपछि प्रहरीहरू स्थानीय जनताको सहयोगमा नै सबै चौकीहरू पुनर्स्थापना हुन सकेको बताउनुभयो। प्रहरी महानिरीक्षक खापुङले समाजलाई शान्ति सुरक्षा दिने दायित्वबाट नेपाल प्रहरी कहिले पछि नपर्ने बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको वर्तमान अवस्थालाई विचार गरेर जिम्मेवार ढंगले प्रस्तुत भइदिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको उच्चस्तरीय बैठकपछि उहाँले सम्भावित प्रदर्शनतर्फ इङ्केत गर्दै जिम्मेवार ढंगले प्रस्तुत भइदिन आग्रह गर्नुभएको छ। गृहमन्त्री अर्यालले विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको जानकारी आफूले पाएको बताउनुभयो। उहाँले सुरक्षा अवस्थाबारे बैठकमा सूक्ष्म विश्लेषण भएको जानकारी दिनुभयो। सुरक्षा अवस्थाबारे हामीले सूक्ष्म विश्लेषण गरेका छौँ। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने कुराहरू आएका छन्। आफ्ना राजनैतिक जिम्मेवार ढंगले राख्न सबै स्वतन्त्र छन्। गृहमन्त्रीले भन्नुभयो, राजनीतिक मुद्दाको सम्बोधनका लागि हामीले संवादको ढोका खुल्ला राखेका छौँ। सम्बद्ध पक्षसँग हामी वार्ता गर्छौँ, संवादबाटै समस्याको समाधान गर्न चाहन्छौँ। प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री अर्याल, गृह सचिव रामेश्वर दंगाल सहित चारवटै सुरक्षा निकायका प्रमुखसँग बालुवाटारमा बैठक गर्नुभएको थियो। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्चस्तरीय बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, गैर सरकारी संस्था हामी नेपालका संयोजक सुदन गुरुङ लगायत विरुद्ध परेको जाहेरी तामेलीमा परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा गत 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको घटनालाई लिएर परेका जाहेरीहरू तामेलीमा राख्ने निर्णय भएको प्रहरी उच्च स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर डटकममा प्रकाशित समाचारमा भनिएको छ। तत्काल प्राप्त प्रमाणहरूका आधारमा अनुसन्धान गर्दा तत्काल जाहेरी अगाडि बढाउनु पर्ने नदेखिएपछि पछिल्ला यी सबै जाहेरीहरू तामेलीमा राखिएको छ। ओली र लेखक विरुद्ध हामी नेपालका संयोजक सुदन सहितको उपस्थितिमा जाहेरी दिएको थियो। उक्त जाहेरी सुरुमा प्रहरीले जाँचबुझ आयोगमा पठाएको थियो भने पछि पुनः प्रहरी कार्यालयमै फिर्ता भएको थियो। स्रोतका अनुसार सरकारी वकिल कार्यालय समेतको सल्लाहमा यी जाहेरीहरू तामेलीमा राख्ने निर्णय भएको छ। बालेन र गुरुङ विरुद्ध पनि नेकपा एमालेको विद्यार्थी संगठन अनेरासबीले जाहेरी दिएको थियो। उक्त जाहेरीहरू प्रहरीले बुझेको भए पनि दर्ता भने भएको थिएन। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 लिस्ने स्थित भित्री सडक खण्डमा भएको जीप दुर्घटनामा मृत भएका मध्ये 6 जनाको परिचय खुलेको छ। मृत हुनेमा रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 2 स्यालाकी 30 वर्षीय कमला ओली, 8 बिस्कोट नगरपालिकाकै 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, 17 वर्षीय मनिका ओली, 18 वर्षीय शर्मिला विक र 22 वर्षीय गोपाल ओली रहेका छन्। प्रहरी निरीक्षक विष्णुप्रसाद ओलीले जानकारी दिएअनुसार दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। यो समाचार तयार पार्दासम्म एकजनाको पनि शनाखत हुन सकेको छैन। दुर्घटनामा परेर 10 जना घाइते भएका छन्। हायात होटलको सेवा बन्द र कर्मचारी प्रवेशलाई निषेध गरिएको भन्ने सूचनाका आधारमा प्रधानमन्त्री सुशीला कार्कीले चासो व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीको चासोपछि अर्थमन्त्री रामेश्वर खनालले हायात रेजेन्सी व्यवस्थापनसँग बिहान कुराकानी गरी जानकारी लिनुभएको छ। कुराकानी क्रममा अर्थमन्त्री खनालले सुरक्षाको पूर्ण प्रत्याभूति दिन सरकार तयार रहेको र कति पनि विचलित नभई सेवा सुचारू गर्न आग्रह गर्नुभयो। खनालले भन्नुभयो, तपाईँहरू आत्तिन भएन, उच्च मनोबलका साथ आफ्नो सेवा सुचारू गर्नुहोस्, हामी साथमा छौँ, सुरक्षाको व्यवस्था हामी मिलाउँछौँ, कति पनि विचलित नभएर आफ्नो व्यवसायलाई निरन्तरता दिनुहोस्। आइतबारबाट होटल व्यवस्थापनसँग सरकारले थप छलफल गरी आवश्यक पहल गर्नेछ। जेनजी आन्दोलनमा तोडफोड र आगजनी भएपछि देशको ठूलो होटल मध्येको एक होटल हायात बन्द भएको छ। पृष्ठभूमिमा संसद भवन जलिरहेको दृश्य, अराजक भिडमा एक चिर परिचित अनुहार जो फेसबुक लाइभमा तथानाम बोलिरहेका छन्। यिनी हुन् अमर प्रताप अधिकारी। अमन प्रतापका धेरै परिचय छन्। उनी नेपालका पूर्व ए डिभिजन फुटबल खेलाडी हुन्। फुटबल जीवनबाट अवकाशपछि उनी कमेन्टेटर र खेलकुद कार्यक्रम प्रस्तोता बने। पछिल्लो समय उनी विभिन्न टिभी रियालिटी सोहरूमा व्यस्त छन्। नेपालको पहिलो साहित्यिक रियालिटी सो the poet आइडलका उनी परिकल्पनाकार र निर्देशक हुन्। उनले पछिल्लो समय हिमालयन रोडिजको होस्ट गरेका थिए। यिनै बहुप्रतिभाशाली व्यक्तिको अर्को रूप नेपालीहरूले गत भदौ 24मा देखे। त्यस दिन भएको विध्वंसकारी आन्दोलनमा उनी प्रत्यक्ष रूपमा संलग्न थिए। बानेश्वर स्थित संसद भवनमा ऐतिहासिक वितण्डा भइरहँदा उनले अपाच्य र अश्लील शब्दहरूसहित हर्षोल्लास मनाइरहेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। यो भिडियो अन्त कतैबाट नभएर अधिकारीकै फेसबुक वालबाट झिकिएको हो। यो समाचार तयार पार्दासम्म उनको वालबाट यो भिडियो हटेको छैन। यो भिडियोमा अधिकारीले बोलेका शब्दहरू यहाँ भन्न समेत योग्य छैन, तर एउटा कुरा उनले बारम्बार दोहोऱ्याउँछन्, देखिस जल्यो तेरो देश। उनले यो भिडियोको क्याप्सनमा लेखेका छन्, this is how Sansad Bhawan was taken down, अर्थात् यसरी संसद भवन ढालियो। अधिकारीले जेनजी आन्दोलनलाई समर्थन गर्दै सुरुदेखि नै स्ट्याटस र भिडियोहरू हाल्दै आएका थिए। ती अस्वाभाविक थिएनन्, तर यो भिडियोमा अधिकारीको प्रस्तुति र शब्द चयन उनलाई चिन्नेहरूका निम्ति अनपेक्षित हुन्। प्रख्यात गीतकार तथा कवि स्वर्गीय क्षेत्र प्रताप अधिकारीका छोरा हुन् अमन प्रताप। स्वयं पनि कविताको रियालिटी सोका परिकल्पनाकारबाट यस्तो आशा थिएन। पञ्चायत व्यवस्थामा क्षेत्र प्रताप तनहुँबाट राष्ट्रिय पञ्चायतको सदस्य समेत बन्नुभएको थियो। 2043 सालमा चुनाव जितेपछि क्षेत्र प्रताप शिक्षा राज्य मन्त्री पनि बन्नुभएको थियो। उहाँका दुई छोरामध्ये अमन कान्छो छोरा हुन्।
पोखरामा सामान्य विवादमा शनिबार बिहान एकजनाको कुटपिटबाट मृत्यु भएको छ। पोखरा महानगरपालिका 5 पर्स्याङका 45 वर्षीय अनिल पराजुलीको बिहान 4:30 बजे हत्या भएको प्रहरीले जनाएको छ। हत्या अभियोगमा प्रहरीले सोही ठाउँका अन्दाजै 23 वर्षीय ईश्वर तिमिल्सिनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी समेत रहनुभएका प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार सामान्य विवादमा तिमिल्सिनाले पराजुलीलाई कुटपिट गरेका थिए। प्रहरीका अनुसार प्रारम्भिक सोधपुछमा सामान्य विवादमा आक्रमण गरी हत्या गरिएको देखिएको छ। आक्रमणकारीलाई नियन्त्रणमा लिएका छौँ। घटनाको थप अनुसन्धान र सोधपुछ भइरहेको छ। पक्राउ परेका तिमिल्सिनाको साथबाट चक्कु बरामद गरिएको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले घर नजिकैबाट नियन्त्रणमा लिएको। मृतक पराजुलीको शव परीक्षणका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिएको छ। गत असोज 21 गतेदेखि बेपत्ता बालिकाको शव जंगलमा विवस्त अवस्थामा फेला परेको छ। लेटाङ नगरपालिका 2 स्कुल चौकी 13 वर्षीय अंशु गौतमको शव शुक्रबार दिउँसो जंगलभित्र फेला परेको हो। लेटाङ 2 स्थित बेलबारी चिसाङ साझेदारी वनभित्र विवस्त अवस्थामा सडेको शव भेटिएको हो। प्रहरीका अनुसार टाउको र शरीर छुट्टा छुट्टै स्थानमा छन्। बालिकाले लगाएका कपडा र चप्पल पनि छुट्टा छुट्टै स्थानमा फेला परेको थियो। भित्री वस्त्र पनि खोलिएको अवस्थामा शव भेटिएको प्रहरीको भनाइ छ। सडेर दुर्गन्ध फैलिएको अवस्थामा घाँस काट्न गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीय लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत अंशु असोज 21 गते दिउँसो 4:30 बजेतिर घरबाटै सम्पर्कविहीन बनेकी थिइन्। अंशु बेपत्ता भएपछि उनको खोजी भइरहेको थियो। शुक्रबार विवश अवस्थामा शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रहरी स्रोतका अनुसार बालिकाको बलात्कारपछि हत्याको आशंका छ। कपडा खोलिएको र शरीरका अङ्ग छुट्टा छुट्टै अवस्थामा भेटिएकाले बलात्कारपछि हत्या भएको जस्तो देखिएको प्रहरीको आशंका छ। शव भेटिएपछि घटनास्थल पुगेको मोरङ प्रहरी प्रमुख कवित कटवालको टोलीले अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। शव भेटिएपछि प्रहरीले सबै कोणबाट अनुसन्धान सुरु गरेको उहाँको भनाइ छ। Universal College of Medical Sciences शिक्षण अस्पताल भैरवामा कार्यरत नर्सहरू सरकारले तोकेको पारिश्रमिक पाउनुपर्ने माग गर्दै सातौं दिन पनि आन्दोलनमा छन्। सरकारले तोकेको भन्दा अति न्यून पारिश्रमिक पाएका उनीहरूले तलब वृद्धिको माग गर्दै कार्तिक 2 गतेदेखि आन्दोलनमा छन्। नर्सहरूले श्रम शोषण बन्द गर, महँगो अस्पताल सस्तो नर्स, नर्सको सम्मान र अधिकार खै लगायतका नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका छन्। नेपाल सरकारले 2081 मङ्सिर 27 मा स्वास्थ्य संस्थामा कार्यरत नर्सिङ र स्वास्थ्यकर्मीको पारिश्रमिक सेवा सुविधा सरकारी सरह नघट्ने गरी लागू गर्नुपर्ने निर्णय गरेको थियो। सरकारी मापदण्ड अनुसार नर्सको न्यूनतम पाँचौं तहको तलब 34,730 रुपियाँ र वरिष्ठ पाँचौं तहको 37,743 रुपियाँ तोकिएको छ। अस्पतालले पनि 13,000 देखि 15,000 सम्म मात्रै बेसिक तलब दिने गरेको नर्सहरूले गुनासो गरेका छन्। अस्पतालले स्टाफ नर्सको रूपमा तोकेर राखेकाले स्टाफ नर्सलाई सरकारले तोकेको पारिश्रमिक दिनुपर्ने नर्सहरूको माग छ। हामीले अत्यन्तै श्रम शोषण गरिएको छ, तर अस्पतालका मालिकले राम्रो आम्दानी गरेर अन्यन्त्र पनि मेडिकल कलेज थप्दै गएका छन्। एक नर्सको भनाइ छ, आफ्ना कर्मचारीले सरकारले तोकेको तलब दिनुपर्छ, नदिएसम्म आन्दोलन जारी रहन्छ। यो अस्पतालमा 200 भन्दा बढी नर्स र प्यारामेडिक्स आन्दोलनमा उत्रिएका छन्। नर्सहरूले असोज 21 गते मागपत्र बुझाएका थिए। अस्पतालले एकपटक वार्तामा बोलाएको तर माग पूरा गर्न नसकिने ठाडो जवाब दिएपछि कार्तिक 2 गतेदेखि आन्दोलनमा उत्रिएका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले चुनावको तयारीसँगै एमाले संसद पुनर्स्थापनाको एजेन्डालाई प्राथमिकतामा राखेर अगाडि बढेको बताउनु भएको छ। नवयुवा पुस्तासहित असन्तुष्ट पक्षको माग सम्बोधन गर्न संसद पुनर्स्थापना नै उत्तम विकल्प भएको उहाँको जिकिर छ। पश्चिम नवलपरासीको सुनौलमा शनिबार आयोजित कार्यकर्ता भेटघाटमा बोल्दै एमाले नेता ज्ञावलीले फागुन 21 मा तोकिएको चुनाव गराउने पक्षमा सरकार नदेखिएको दावी समेत गर्नुभयो। चुनाव हुने सम्भावना नेकपा एमाले आजको मितिसम्म देखेको छैन। पहिलो कुरा, चुनाव गराउने सरकारको मनसाय नै देखिँदैन। चुनाव गराउँदा उनीहरूका उद्देश्यहरू पूरा हुँदैनन्। उहाँले भन्नुभयो, सुरक्षाकर्मीबाट लुटिएको 1000 बढी हतियार बाहिर छन्। भगाइएका 14,000 कैदीमध्ये 5,500 अझै बाहिर छन्। गम्भीर अपराधमा संलग्न उनीहरूलाई कसले प्रयोग गर्छ टुङ्गो छैन। प्रहरीको मनोबल घटेको छ। यस्तो अवस्थामा चुनाव हुन्छ भनेर कसरी कल्पना गर्ने? भदौ 23 गतेको घटनालाई आधार बनाएर राजनैतिक दलहरूलाई जसरी पनि फसाउने र 24 गतेको घटनालाई विद्रोहको संज्ञा दिएर उन्मुक्ति दिने सरकारको नियत देखिएकाले चुनाव हुने वातावरण नदेखिएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले संसद पुनर्स्थापनाका लागि एमाले दबावमूलक कार्यक्रमहरू अगाडि बढाउने बताउँदै विचलित नभई उच्च मनोबलका साथ अगाडि बढ्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, पुनर्स्थापित हुने संसदले सर्वदलीय सहमतिको सरकार बनाउने, त्यसले जेनजी लगायतका असन्तुष्ट पक्षसँग वार्ता गर्ने, त्यसको आधारमा संविधान संशोधन गर्ने, अद्यावधिक चुनाव गर्ने र निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने यो कोर्सबाट अगाडि बढ्दा मुलुकले निकास पाउँछ भन्ने हाम्रो पार्टीको धारणा हो। भदौ 23 र 24 गतेको जेनजी पुस्ताको शान्तिपूर्ण प्रदर्शनमा घुसपेट गरी योजनाबद्ध रूपमा मुलुकलाई कमजोर बनाउने गरी विध्वंसात्मक गतिविधि गरिएको बताउँदै एमाले उपमहासचिव ग्यावालीले केही पात्रहरू संविधान र लोकतन्त्र समाप्त पार्ने खेलमा अझै लागिरहेको जिकिर गर्नुभयो। एमाले महाधिवेशन तोकिसकेकाले अब नेतृत्वको विषयमा महाधिवेशनले नै टुङ्गो लगाउने उहाँले स्पष्ट पार्नुभयो। जेनजी आन्दोलनका क्रममा गत भदौ 25 गते मकवानपुरको भीमफेदी कारागारबाट भागेका एक कैदीको पूर्वी नवलपरासीको गैंडाकोटमा हत्या भएको पुष्टि भएको छ। गैंडाकोट नगरपालिका 1 इट्टाबट्टा नजिकै कार्तिक 6 गते राति कालिका नगरपालिका 4 पदमपुर स्थायी घर भएका 28 वर्षीय नारायणी कुमालको स्थानीय युवाहरूले धारिलो हतियार प्रहार गरेर हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी मधु नेपालका अनुसार प्रहरीले हत्यामा संलग्न भएको आरोपमा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय गैंडाकोटले उनीहरूलाई पक्राउ गरेको घटनाका एक प्रत्यक्षदर्शीका अनुसार करिब 14-15 जनाको संख्यामा आएका युवाहरूको समूहले कुमाललाई घाँटी र हातमा धारिलो हतियार प्रहार गरेका थिए। मृतक कुमाल जेनजी आन्दोलनका क्रममा भीमफेदी कारागारबाट फरार भएको जेलर सुभाष पौडेलले जानकारी दिनुभयो। जबरजस्ती करणीको कसुरमा उनलाई अदालतले 10 वर्ष कैद र 35,000 जरिवाना हुने फैसला गरेको थियो। 2074 साउन 3 मा पक्राउ परेका उनी 2084 मा छुट्ने क्रममा रहेको जेलर पौडेलले बताउनुभयो। कारागारबाट भागेका कुमाललाई पटक पटक कारागार आउन खबर गरे पनि उनी भागेर बसेका थिए। पौडेलका अनुसार कारागार प्रशासनले कुमालको परिवारलाई समेत फोन गरेर कारागार पठाउन आग्रह गरेको थियो, तर परिवारले पठाइदिने बताए पनि पठाइदिएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य तोसेमा कार्कीले आफूले रवि लामिछानेको विकल्पका लागि पार्टी पुनर्गठनको आवाज नउठाएको दोहोऱ्याउनु भएको छ। शनिबार एक भिडियो सन्देश जारी गर्दै उहाँले सामाजिक सञ्जालमा विभिन्न मिथ्या सूचनाहरू प्रवाह भइरहेको भन्दै त्यसलाई विश्वास नगर्न समेत आग्रह गर्नुभएको छ। अहिलेको यथास्थितिमै चलिरहने हो भने चाहेर पनि मेजर पार्टी बन्न सक्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी ठूलो हृदय लिएर एउटा प्लेटफर्म लिएर अगाडि बढ्नुपर्छ उहाँले भन्नुभएको छ। कृपया रवि लामिछानेको विकल्प खोजेर यस्तो भनिएको भन्ने कसैले नभनौँ। उहाँले वैकल्पिक शक्ति, स्वतन्त्र व्यक्ति, बुद्धिजीवी, नागरिक समाज र जेनजीहरूलाई अटाउने गरी उदार हुनुपर्ने बताउँदै पदाधिकारी, सचिवालय र केन्द्रीय समिति पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। पछिल्लो पटक पार्टी पुनर्गठनको एजेन्डा अगाडि सार्दै आउनुभएकी उहाँले सचिवालय विस्तारमा समेत असन्तुष्टि राख्नु भएको थियो। मैले मेरो पेसा छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपनाएर आएको मान्छे हुँ। मैले उठाएको पुनर्गठनको एजेन्डा व्यक्ति विरुद्धको होइन उहाँले भन्नुभएको छ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुदृढ बनाउन, सबल बनाउन र सक्रिय बनाउनका लागि हो। वैकल्पिक शक्ति, स्वतन्त्र व्यक्ति, बुद्धिजीवी, नागरिक समाज र जेनजीहरूलाई अटाउने गरी हामी उदार हुनुपर्छ। उहाँले निरन्तर विभिन्न आरोप लगाएर आफूमाथि आक्रमण नगर्न पार्टी पंक्ति र अन्यलाई आग्रह गर्नुभएको छ। पदाधिकारी, सचिवालय र केन्द्रीय समितिमा पुनरावलोकन, पुनर्गठन गरेर उहाँहरूलाई अटाउने किसिमको हामी ठूलो बन्नुपर्छ उहाँले भन्नुभएको छ। कृपया मिथ्या आरोपहरू लगाएर निरन्तर ममाथि प्रहार नगरिदिनु होला। यो पार्टीलाई हुर्काउन, बढाउन र सबल बनाउन दुःख गरेको छु, गर्नेछु। उहाँले अब बस्ने पार्टीको विस्तारित बैठकमा विभिन्न 3 बुँदा प्रस्ताव गर्नुभएको छ। आफूलाई जेनजी लिडर दावी गर्ने हामी नेपाल नामक एनजीओका संस्थापक सुदन गुरुङ विवादमा तानिनु भएको छ। हजारवटा सिंहदरबार बनाइदिन्छु भनेपछि उहाँको चर्को आलोचना हुन थालेको हो। जेनजी सहितको तस्बिरमा भाइटिका लगाउने कार्यक्रममा सहभागी हुन राष्ट्रिय झण्डा काँधमा बोकेर माइतीघर मण्डला पुग्नुभएका उहाँले भन्नुभएको थियो, एउटा आमाको कोख रित्तिएको छ, उहाँको छोरालाई जीवित बनाइदिनुहोस् त, सिंहदरबार हजारवटा बनाउन सकिन्छ, म बनाइदिन सक्छु। सो अभिव्यक्ति दिएपछि उहाँको चर्को विरोध सुरु भएको छ। भदौ 23 गतेको जेनजी प्रदर्शन र 24 गतेको विध्वंसमा 76 जनाको ज्यान गएको छ, जसमा धेरै किशोर किशोरी र युवा छन्। मान्छेको ज्यान लिनु अपराध हो भने सिंहदरबार लगायत सार्वजनिक सम्पत्ति जलाउनु पनि अपराध नै हो। सुदनले मृत्युको विषयलाई उचालेर सार्वजनिक सम्पत्तिमाथिको आगजनीलाई ओझेलमा पार्न खोजिएको भन्दै सामाजिक सञ्जालमा विरोध भएको देखिन्छ। अर्कोतिर सिंहदरबार एउटा भवन मात्र होइन, नेपालीको पहिचान र इतिहास पनि हो। सरकारले जलेको सिंहदरबार पुनर्निर्माणका लागि आर्थिक स्रोत जुटाउन हम्मे हम्मे परिरहँदा सुदन गुरुङ भने हजारौं सिंहदरबारको भाषण गरिरहनु भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता ईश्वर बिन्दुले हजारवटा नभई एउटा मात्र सिंहदरबार बनाएर देखाउन चुनौती दिनुभएको छ। उहाँले लेख्नु भएको छ, सिंहदरबार भवन मात्र हो, ल एउटा मात्र बनाएर देखाऊ अनि कुरा गरौँला। तिम्रो टिओबीले दिन्छ अब त्यहाँका ऐतिहासिक सन्धि सम्झौता तथा इतिहासका कागज, उहाँको आक्रोशपूर्ण प्रश्न छ। लाखौं मरेर पनि बचाउनु पर्ने धरोहर हो सिंहदरबार, उहाँको भनाइ थियो। गणेश भुजेलले खरानी व्यापार गरेको पैसाले सिंहदरबार बनाउन सकिन्छ भन्दै व्यङ्ग्य गर्नुभएको छ। खरानीको व्यापार गरेर आएको पैसाले बनाए भन्ने होला, तर अन्य स्रोत त सम्भावना नै देखिँदैन, उहाँको भनाइ छ। दिलबहादुर सिंहले गफले सिंहदरबार नबन्ने प्रतिक्रिया दिनुभएको छ। उहाँले लेख्नु भएको छ, पहिला एउटा बनाऊ, सिंहदरबार गफले बन्दैन। जगन्नाथ गौतमले सुझाव दिँदै भन्नुभएको छ, भत्काउनु र जलाउनु जस्तो सजिलो छैन बनाउन।
नेकपा माओवादी केन्द्रले पार्टी एकताका लागि विभिन्न पक्षसँग छलफल भएको भए पनि एकताबारे कुनै पनि विषय टुङ्गो नलागेको स्पष्ट पारेको छ। महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले विभिन्न सञ्जाल र मिडियामा आएका समाचारहरूमा सत्यता नभएको बताएको छ। विशेष गरी नेकपा एकीकृत समाजवादीसँग आगामी निर्वाचनमा सँगै जाने गरी एकताको प्रक्रिया अगाडि बढाइएको समाचारहरू सार्वजनिक भएका थिए। तर कुनै पनि दलसँग एकताको विषयमा अन्तिम निर्णय नभएको प्रचण्डको सचिवालयले जनाएको छ। कुनै पनि दलसँग एकता गर्ने लगायतको विषयमा अन्तिम निर्णय र टुङ्गो लगाइसकेको छैन। विभिन्न समयमा नेपाली जनताको अगुवाईमा भएका क्रान्ति र सङ्घर्षहरूलाई रक्षा गर्दै बाँकी कार्यभार पूरा गर्न एकता अनिवार्य शर्त रहेको नेकपा माओवादी केन्द्रको ठहर छ, सचिवालयले भनेको छ। महोत्तरीको गौशाला बजारमा एकजना पुरुषको शव बेवारिस अवस्थामा फेला परेको छ। स्थानीय बाँचा बजारमा शनिबार बिहानै एक 25 वर्षीय युवकको शव फेला परेको हो। शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थल पुगेको प्रहरीले मुचुल्का उठाई शव परीक्षणको लागि प्रादेशिक अस्पताल जलेश्वर पठाइएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उक्त शव सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका 9 मिर्चिया बस्ने 25 वर्षीय रमानन्द बैठाको रहेको बुझिएको छ। स्थानीयहरूको भनाइअनुसार मृतक बैठा करिब 3-4 वर्षदेखि गौशालाका विभिन्न होटलहरूमा काम गर्दै जीविकोपार्जन गर्दै आएका थिए। उनी केही समय बिरामी रहेको र सोही क्रममा उनको मृत्यु भएको हुन सक्ने स्थानीयको अनुमान रहेको छ। महोत्तरी र धनुषाको सीमामा रहेको बिगई नदीमा नेपाल भारतको साझा घाट निर्माण गरिएको छ। बिगई नदी छेउमा करिब 2 किलोमिटर लामो आकर्षक घाट निर्माण गरिएको छ। नेपालतर्फ मटियानी नगरपालिका वडा नम्बर 6, 7 र 8, धनुषाको मुखियापट्टि मुसरनिया गाउँपालिका 3 को तुलसीयाही र भारततर्फ मधुवापुर र रामपुर बजारका व्रतालुका लागि छठ घाट निर्माण गरिएको मटियानी नगर प्रमुख हरिप्रसाद मण्डलले जानकारी दिनुभयो। दुई देश र दुई राष्ट्रियता भए पनि समान धर्म, संस्कृति, चाडपर्व, बिहेबारी र सुख दुःख आदान प्रदानको उन्नत प्रचलनले दुवै देशका नागरिकले साझा छठ घाट निर्माण गर्दै आएको उहाँले बताउनु भएको छ। माझमा 10 गजाले दुई देश छुट्याएको छ। हाम्रा वेशभूषा, भाषा, संस्कृति र चाडबाड समान छन्। हामीबीच सांस्कृतिक चाडपर्व एक आपसमा मिलेर मनाउने संस्कृति स्थापित छ। यो घाट यसैको उदाहरण हो, नगर प्रमुख मण्डलले भन्नुभएको छ। यस घाटमा दुवै देशका गरी 2000 भन्दा बढी व्रतालुले अर्घ दिने र छठ घाट हेर्न 10,000 भन्दा बढी श्रद्धालु उपस्थित हुने अनुमान गरिएको मटियानी 7 का वडाध्यक्ष जितनारायण माझीले बताउनु भएको छ। मझुवा घाटमा अर्घको समयदेखि भोलिपल्ट बिहान बोकार घाटको अर्घ नदिँदासम्म व्रतालु र परिवारजन घाटमै छठी गीत गाउँदै जागराम बस्ने गर्छन्। स्याङ्जाको पुतली बजार नगरपालिका 14 आम डाँडामा मोटरसाइकल दुर्घटना हुँदा सोही वडाको लामागे लम्साल डाँडाका 45 वर्षीय माधव लम्सालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कमल नेपालीले जानकारी दिनुभएको छ। पुतली खेत सातौं जोड्ने भित्री पक्की सडकमा लु 59 प 3797 नम्बरको मोटरसाइकल दुर्घटना भएको थियो। पुतली बजारतर्फ आउने क्रममा ओह्रालो सडकबाट मोटरसाइकल अनियन्त्रित भई झन्डै 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका लम्साललाई उपचारका लागि जिल्ला अस्पताल स्याङ्जा पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। मृतक लम्साल हाल राष्ट्रिय कृषि परियोजना इकाइ कार्यालय पोखराको कार्यालय प्रमुख रहनु भएको थियो। धार्मिक तथा पर्यटकीय जिल्ला मुस्ताङमा एकै दिन 6859 पर्यटक भित्रिएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार तिहारको भाइ टीका सकिएको पहिलो दिन राष्ट्रिय गौरवको बेनी जोमसोम सडक मार्ग हुँदै उक्त संख्यामा आन्तरिक तथा बाह्य पर्यटक मुस्ताङ भित्रिएका हुन्। तिहार लगतै शुक्रबार बेनी जोमसोम सडक मार्गमा यात्रुवाहक सवारी साधनको लस्करले राष्ट्रिय राजमार्ग पुरै व्यस्त रह्यो। मुक्तिनाथ दर्शन तथा त्यहाँको रमणीय प्राकृतिक सौन्दर्यता अवलोकन गर्न तिहार पर्व लगतै मुस्ताङमा पर्यटक आवागमन ह्वात्तै बढेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यहाँ एकै दिन 6506 जना आन्तरिक र 353 जना विदेशी पर्यटक भित्रिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रमुख छिरिङ किप्पा लामाले जानकारी दिनुभयो। शुक्रबार एकै दिन 2168 यात्रुवाहक सवारी साधन म्याग्दी हुँदै मुस्ताङ भित्रिएको लामाले जानकारी दिनुभयो। यसै गरी कार्तिकको एक सातामा बेनी जोमसोम सडक मार्ग हुँदै 20,509 जना आन्तरिक तथा बाह्य पर्यटक मुस्ताङ भित्रिएका छन्। त्यहाँ कार्तिक 1 देखि 7 गतेसम्म 17,129 आन्तरिक र 3,380 विदेशी पर्यटक मुस्ताङ भित्रिएको प्रहरी नायब उपरीक्षक लामाले जानकारी दिनुभएको छ। तिहार लगतै मुक्तिनाथमा दर्शनार्थीको संख्या अत्याधिक रूपमा वृद्धि भइरहेको मुक्तिनाथ विकास समितिका कोषाध्यक्ष प्रमेश गुरुङले जानकारी दिनुभयो। यस्तै मुक्तिनाथमा शनिबार बिहानैदेखि दर्शनार्थीको संख्याले परिसर पुरै खचाखच भरिएको कोषाध्यक्ष गुरुङको भनाइ छ। मन्दिरमा दर्शनार्थीको सहजताका लागि सुरक्षा निगरानी र लाइनबद्ध गराउन सुरक्षा निकायसँगै स्वयंसेवक खटाइएको कोषाध्यक्ष गुरुङले जानकारी दिनुभएको छ। यस्तै हिउँदयाम सुरु भइसकेकाले चिसो समेत बढेकाले हाई अल्टिच्युड हुने सम्भावनालाई मध्यनजर गर्दै स्वास्थ्यकर्मी र हाई अल्टिच्युड ट्रिटमेन्ट सेन्टरलाई तयारी अवस्थामा राखेर दर्शन कार्यमा सहजीकरण गरिरहेको उहाँले बताउनु भएको छ। तिहार लगत्तै मुस्ताङमा आन्तरिक पर्यटकको चापले ट्राफिक व्यवस्थापनमा समस्या परेको प्रहरीले जनाएको छ। सयौं सवारी साधन एकैसाथ बेनी जोमसोम सडक मार्गमा फ्लो हुँदा ट्राफिक जाम समेत भएको थियो। मुस्ताङको घाँसादेखि मुक्तिनाथसम्म करिब 300 होटलले पर्यटन थेग्न नसक्दा पर्यटन व्यवस्थापनमा चुनौती भएको थियो। त्यस्तै पर्यटकको अत्याधिक चाप रहेकाले मुस्ताङ जानु अगाडि अग्रिम रूपमा होटल बुक गर्न पनि अनुरोध गरिएको छ। उद्योग वाणिज्य संघका अध्यक्ष राजु प्रसाद लालचन्दले शुक्रबार बेनी जोमसोम राष्ट्रिय राजमार्गमा सञ्चालनमा रहेका सबै होटल पर्यटकले भरिभराउ भएको बताउनुभयो। चाडपर्वका बेला मुस्ताङ घुमफिर गर्ने महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास भएका कारण पर्यटकको संख्यामा अकल्पनीय रूपमा वृद्धि हुँदै जान थालेको अध्यक्ष लालचन्दको भनाइ छ। विशेष चाडपर्वमा पारिवारिक भ्रमण, स्कुल तथा कलेजका विद्यार्थी, कर्मचारी र विदेशबाट चाडपर्व मान्न स्वदेश फर्केका नेपाली मुस्ताङ भ्रमण गर्नेको संख्या बढेको अध्यक्ष लालचन्दले बताउनु भएको छ। सामान्य अवस्थामा पर्यटक व्यवस्थापन नहुने भए पनि दशैं, तिहार र छठ पर्वमा लामो सरकारी बिदा पर्ने भएकाले युवा पुस्ताको घुमफिरको केन्द्र मुस्ताङ बन्न थालेको छ। राष्ट्रिय गौरवको बेनी जोमसोम कोर्ला सडक मार्ग सहज हुँदै जान थालेपछि त्यहाँको पर्यटन व्यवसायमा नयाँ उभार आउन थालेको छ। पर्यटकीय याममा त्यहाँ सञ्चालनमा रहेका होटलहरूले पर्यटन थेग्न नसक्ने अवस्था बनेको छ। प्रहरीले विशेष चाडपर्वका बेला मुस्ताङ भ्रमण गर्ने योजनामा रहेका पर्यटकलाई होटल बुकिङ गरेर मात्रै आउन अनुरोध गरेको छ। सरकारले आगामी निर्वाचनका लागि आवश्यक पर्ने सवारी साधनहरू चीन र भारतबाट बराबरी संख्यामा सहयोग स्वरूप लिने भएको छ। दुवै मुलुकले निर्वाचनका लागि आवश्यक पर्ने सवारी साधनहरू सहयोगका लागि आफू तयार रहेको बताएपछि बराबरी संख्यामा लिने योजना नेपालले बनाएको छ। जेनजी आन्दोलनको परिणामस्वरूप प्रधानमन्त्री नियुक्त हुनुभएकी सुशीला कार्कीले भारतीय राजदूत नवीन श्रीवास्तवसँग 31 भदौमा गरेको शिष्टाचार भेटका क्रममा अन्तरिम सरकारको प्राथमिकता निर्धारण समयमै निर्वाचन गराउनु रहेको बताउनु भएको थियो। नेपालका लागि चिनिया राजदूत छन सङले 2 असोजमा प्रधानमन्त्री कार्कीसँग भेट गर्नुभएको थियो। त्यसक्रममा पनि प्रधानमन्त्री कार्कीले आफू नेतृत्वको सरकारको प्राथमिकता निर्वाचन नै रहेको उल्लेख गर्नुभएको थियो। एक दिनको अन्तरालमा भएको भेटमा भारतीय राजदूत श्रीवास्तव र चिनिया राजदूत छन दुवैले निर्वाचनका लागि आवश्यक सहयोग गर्न तयार रहेको जानकारी गराउनु भएको थियो। स्रोतका अनुसार निर्वाचन आयोग र सुरक्षा निकायलाई ठूलो संख्यामा सवारी साधनहरूको आवश्यकता छ र त्यसका लागि दुवै छिमेकीसँग आग्रह गरिसकिएको छ। त्यसक्रममा दुवै मुलुकले निर्वाचनका लागि आवश्यक सवारी साधन उपहार स्वरूप उपलब्ध गराउन आफ्नो मुलुक तयार रहेको जानकारी गराएका छन्। निर्वाचनका निम्ति कम्तीमा 400 सवारी साधन आवश्यक पर्ने जानकारी दुवै मुलुकका राजदूतहरूलाई गराइएको रहेछ। स्रोतको भनाइ छ, दुवै मुलुकका राजदूतले जति आवश्यक पर्छ त्यति गाडी उपहार स्वरूप हामी उपलब्ध गराइदिन्छौँ भन्ने वचन दिएका रहेछन्। त्यसो भए भारतबाट लिने कि चीनबाट त भन्ने बारे बैठकमा छलफल भएको थियो। एउटा छिमेकबाट मात्र लिँदा प्रश्न उठ्न सक्छ, अर्को छिमेकीले चित्त दुखाउन सक्छ। त्यसैले हाम्रो आवश्यकता पनि पूरा हुने र दुवै छिमेकी खुसी हुने गरी त्यही बैठकमा समाधान प्रस्तुत गरियो। नाम उल्लेख गर्न नचाहने स्रोतले भन्यो, त्यसअनुसार आवश्यक आधा भारतबाट र आधा चाहिँ चीनबाट ल्याउने नीति तय गरिएको छ। त्यसो त भारत र चीन मात्र होइन, अमेरिका, जापान लगायतका मुलुकले पनि निर्वाचन सफल पार्न आफ्नो तर्फबाट सहयोगको पूर्ण वचन दिएका छन्। तर निर्वाचनको मिति 5 महिना मात्र परछ। अन्य मुलुकले हार्दिक मनले गर्ने सहयोग लिने पक्षमा नेपाल रहे पनि निर्वाचन नजिक रहेको र ती मुलुक अलिक टाढा दूरीमा रहेकाले सवारी साधनको हकमा नेपालले भारत र चीनले गर्ने सहयोगलाई प्राथमिकतामा राखेको छ। अन्य मुलुकले उपहार स्वरूप दिने सवारी साधन नेपाल ल्याउन चिनिया वा भारतीय भूमि नै प्रयोग गर्नुपर्ने हुन्छ, जबकि दुवै देशले आवश्यक पर्ने जति सवारी साधन उपहार स्वरूप उपलब्ध गराउने वचन दिएकाले नेपालको प्राथमिकतामा सीमा जोडिएका दुई छिमेकी मुलुक परेका छन्। नेपालले सदैव दुई छिमेकी मुलुकबीच समदूर र सन्तुलितको नीति अख्तियार गर्दै आएको छ। अब त्यो नीति निर्वाचनका लागि आवश्यक पर्ने सवारी सहयोगका सन्दर्भमा पनि लागू हुनेछ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण क्षतिग्रस्त नेपाल स्टक एक्सचेन्जमा सूचीकृत केही कम्पनी अनिश्चितकालका लागि बन्द भएका छन्, जसका कारण हजारौंले रोजगारी गुमाएका छन्। जेनजी आन्दोलनका कारण नेप्सेको होटल तथा पर्यटन समूहमा सूचीकृत दुई company Taragaon Regency hotel, Hyatt hotel र चन्द्रगिरी केबल कार अनिश्चितकालका लागि बन्द भएका छन्। जेनजी आन्दोलनका क्रममा अराजक समूहहरूले व्यक्तिको निजी सम्पत्ति, निजी क्षेत्रबाट सञ्चालित होटल तथा अन्य महत्त्वपूर्ण संरचनामा तोडफोड र आगजनी गरेका थिए। सो क्रममा हायत होटल र चन्द्रगिरी केबल कार समेत तारो बनेको थियो। अराजक समूहले चन्द्रगिरी केबल कारको तल्लो स्टेसनमा तोडफोड र आगजनी गरेका कारण भदौ 24 गतेदेखि नै त्यहाँको सेवा ठप्प छ। त्यहाँ मर्मतको काम भइरहे पनि कहिलेबाट केबल कार सञ्चालनमा आउँछ भन्ने यकिन छैन। टिआरएच कारोबार संकेतबाट सूचीकृत तारागाउँ रिजेन्सी होटल हायत समेत अनिश्चितकालका लागि बन्द गरिएको छ। हायत रिजेन्सी काठमाडौँका मानव संसाधन निर्देशक मोहम्मद युसुफ यामिनले एक सूचना प्रकाशित गर्दै आन्दोलनका क्रममा भएको क्षति र सुरक्षाजन्य संवेदनशील कारण होटल तत्काल सञ्चालन गर्न नसकिने भनिएको छ। मर्मत र पुनर्निर्माणको काम सकिएपछि मात्र पुनः सञ्चालनबारे निर्णय हुने उल्लेख गर्दै सूचनामा सुरक्षाका कारणले सम्पूर्ण श्रमिकलाई पनि अर्को सूचना नआएसम्म होटल परिसरमा उपस्थित नहुन भनिएको छ। घुमघामको सिजनसँगै कास्कीको पर्यटकीय गाउँ घान्द्रुकमा पर्यटकको चाप बढेको छ। अन्नपूर्ण गाउँपालिका 10-11 स्थित घान्द्रुक गाउँमा शुक्रबार मात्रै 3000 भन्दा बढी पर्यटक भित्रिएपछि व्यवस्थापन गर्न कठिन भएको घान्द्रुक पर्यटन व्यवस्थापन समितिका अध्यक्ष विक्रम गुरुङले जानकारी दिनुभएको छ। घान्द्रुक जान योजना बनाएका पर्यटकले सम्पर्क गरेर मात्रै जानुपर्ने उहाँले बताउनुभयो। घान्द्रुकमा अहिले पर्यटकको चाप निकै बढेको छ। बिदा र घुमघामको सिजन भएकै कारण घान्द्रुकमा आउने आन्तरिक र बाह्य पर्यटकको घुइँचो भएको छ। उहाँले भन्नुभयो, यदि तपाईँहरू पनि घान्द्रुक आउने योजना बनाउनु भएको छ भने त्यहाँका व्यवसायी वा समितिलाई सम्पर्क गरेर मात्रै आउनुहोला। यस्तै घान्द्रुक पर्यटन व्यवस्थापन समितिका कोषाध्यक्ष कृष्ण गुरुङले होटल तथा होमस्टे गरी घान्द्रुकमा करिब 3000 पर्यटकलाई व्यवस्थापन गर्न सक्ने क्षमता रहेको बताउनु भएको छ। हरेक वर्ष दशैं र तिहारको छेको पारेर अत्याधिक मात्रामा पर्यटक घान्द्रुक पुग्ने गरेका छन्। भारतमा भइरहेको त्रिदेशीय महिला अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल इरानसँग 3-0ले पराजित भएको छ। इरानलाई हराउँदै उपाधि जित्ने लक्ष्य राखेको नेपालले दोस्रो हाफमा 10 मिनेटको अन्तरमा 3 गोल बेहोर्दा पहिलो खेलमै पराजित बन्न पुग्यो। लगातार 2 खेल जित्दै इरानले त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलको उपाधि जितेको छ। इरानले पहिलो खेलमा घरेलु टोली भारतलाई 2-0ले पराजित गरेको थियो। अब नेपालले अन्तिम खेल 10 कार्तिकमा भारतसँग खेल्नेछ। भारतका केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले शिरमा बन्दुक राखेर अमेरिकासँग व्यापार सम्झौता नगरिने बताएका छन्। जर्मनीमा आयोजित एक कार्यक्रममा वाणिज्य मन्त्री गोयलले अमेरिकासँग छलफल चलिरहेको र हतारमा सम्झौता नगरिने बताएका छन्। हामी अमेरिकासँग कुराकानी गरिरहेका छौँ, हतारमा सम्झौता गर्न चाहँदैनौँ। उनले भने, हामी डेडलाइन वा शिरमा बन्दुक राखेर डिल गर्दैनौँ। भारतले लामो समयका लागि सोच्ने भन्दै गोयलले कहिल्यै पनि हतारमा वा दबावमा निर्णय नगर्ने जिकिर गरेका छन्। उनले भारतले नयाँ बजारको खोजी गरिरहेको पनि बताएका छन्। नयाँ बजारको खोजी गरिरहेका छौँ। हामी अर्थव्यवस्थाको मागलाई अझै मजबुत बनाउने आशा गरिरहेका छौँ। हामीसँग एउटा अत्यन्त मजबुत ढाँचा छ, 1.4 अर्ब मानिस। ट्रम्प प्रशासनले अमेरिकामा भारतबाट निर्यात हुने सामानमा 25% अतिरिक्त कर लगाएको छ। पहिले यो कर 25% थियो। अहिले भारतमा कुल 50% कर लागू भएको बीबीसी हिन्दीको अनलाइन संस्करणमा समाचार छ। युरोपेली परिषदको शिखर सम्मेलनमा विभाजन पुनः देखा परेपछि युरोपेली संघका नेताहरू युक्रेनका लागि नयाँ ऋण वित्त पोषण गर्न जम्मा गरिएको रुसी सम्पत्ति प्रयोग गर्ने योजनामा सहमत हुन असफल भएका छन्। शिखर सम्मेलनको निष्कर्षमा पहिलेका मस्यौदाहरूभन्दा उल्लेखनीय रूपमा नरम शब्दहरू थिए, जसले बेल्जियमको आपत्ति र युरोपेली केन्द्रीय ब्याङ्कद्वारा उठाइएको कानुनी चिन्तालाई प्रतिबिम्बित गर्दछ। युरोपेली संघका नेताहरूले युक्रेनका लागि आफ्नो राजनीतिक, आर्थिक र सैन्य समर्थनलाई पुनः पुष्टि गरेका छन्, तर कुनै पनि विशेष कोष संयन्त्रलाई समर्थन गर्नबाट रोकेका छन्। आयोगलाई सकेसम्म चाँडो युक्रेनको वित्त पोषण आवश्यकताहरूको मूल्याङ्कनमा आधारित वित्तीय सहयोगका विकल्पहरू प्रस्तुत गर्न आमन्त्रित गरेका छन्। हङ्गेरीका प्रधानमन्त्री भिक्टर अर्बानले 1956को क्रान्तिको 69औं वार्षिक उत्सवको अवसरमा आयोजित र्यालीमा बाह्य हस्तक्षेप विरुद्ध राष्ट्रको साथमा उभिन हङ्गेरीवासीलाई आह्वान गरेका छन्। संसदको अगाडि समर्थकहरूलाई सम्बोधन गर्दै अर्बानले हङ्गेरीले विदेशी दबावको विरुद्धमा बारम्बार आफ्नो राष्ट्रको स्वतन्त्रताको रक्षा गरेको बताएका छन्। दशौं हजार हङ्गेरीहरू अर्बानको सरकार र हङ्गेरीलाई युक्रेनी द्वन्द्वबाट बाहिर राख्ने अडानलाई समर्थन गर्न बुडापेस्टमा सत्तारूढ फिडेज पार्टीको परम्परागत शान्ति मार्चमा सामेल भएका थिए। अर्बानले हङ्गेरी पहिले ट्याङ्करले कब्जा गरेको र अब जबरजस्तीको उपकरणको रूपमा आर्थिक प्रतिबन्धहरू सामना गरिरहेको बताएका छन्। युक्रेन सङ्कटमा युरोपेली सङ्घको अडानको आलोचना दोहोऱ्याउँदै प्रधानमन्त्रीले आफूहरू युद्धमा नजाने र युद्धको लागि नमर्ने बताएका छन्। हङ्गेरीले शान्तिका पक्षमा आफ्नो अडान लिएको स्पष्ट पारेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।